नेपाल सरकारले भारतबाट 100 रुपियाँ भन्दा बढी मूल्यको सामान ल्याउन नपाइने गरी सीमा क्षेत्रमा कडाई लागू गरेपछि उत्पन्न भएको विवादका बीच भारत सरकारले यस विषयमा आफ्नो पहिलो औपचारिक प्रतिक्रिया दिएको छ। पछिल्ला केही दिनदेखि नेपाल भारत सीमावर्ती क्षेत्रमा स्थानीय बासिन्दा र व्यापारीहरूले विरोध प्रदर्शन गरिरहेका बेला भारतको धारणा सार्वजनिक भएको हो। भारतको विदेश मन्त्रालयले नेपालले भन्सार नियम कडाइका साथ लागू गर्न थालेको विषयमा चासो व्यक्त गर्दै नेपाल सरकारसँग निरन्तर संवाद भइरहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नियमित पत्रकार सम्मेलनमा बोल्दै सीमावर्ती क्षेत्रमा देखिएका पछिल्ला गतिविधिबारे भारत सरकार पूर्ण रूपमा जानकार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले केही रिपोर्टहरू अवलोकन गरेका छौँ। यो भन्सार शुल्क सम्बन्धी प्रावधान नयाँ होइन, पुरानै नियम हो जसलाई अहिले नेपालले कडाइका साथ कार्यान्वयन गर्न खोजिरहेको देखिन्छ। हाम्रो बुझाइमा नेपालले यो कदम अनौपचारिक व्यापार तथा तस्करी नियन्त्रणका लागि उठाएको हो। साथै उहाँले स्पष्ट पार्दै भन्नुभयो कि यो व्यवस्था भारतबाट व्यक्तिगत प्रयोगका लागि लैजाने सामान्य घरायसी सामानलाई लक्षित गरेर रोकिएको कदम होइन, बरु व्यवस्थित व्यापार प्रणाली कायम गर्नेतर्फ केन्द्रित छ।
कुछ रिपोर्टें हम लोगों ने देखी हैं, कुछ खबर देखा है जिसमें ये बताया जा रहा है कि नेपाल की सरकार जो भारत से लोग जाते हैं और अपने साथ कुछ सामान लेके जाते हैं उस पर वो कस्टम्स ड्यूटी लगाएगी। ये प्रावधान पुराना है लेकिन उसको अभी उन्होंने लागू किया है। साथ ही साथ ये हमारा समझ है कि ये जो कदम नेपाल के सरकार ने उठाया है, ये जो अनौपचारिक व्यापार चल रहा है और साथ ही साथ जो तस्करी चल रहा है उसको ख़त्म करने के लिए, उसको कम करने के लिए इसके लिए कदम उठाया गया है। मैं भी ये भी कहना चाहूँगा कि एक वरिष्ठ नेपाली अधिकारी की तरफ से ये वक्तव्य आया है कि जो लोग भारत से जो लोग नेपाल जा रहे हैं अपने साथ में वो निजी सामान ले जा रहे हैं और निजी इस्तेमाल के लिए ले जा रहे हैं तो उस पर कोई रुकावट, उस पर कोई कदम नहीं उठाया जाएगा।
100 रुपया से अधिक पर टैग लग रहा है, उसमें तस्करी कहाँ हो सकती है?
ठीक है,
100 रुपये की तस्करी।
जैसे मैंने कहा कि ये कदम उन्होंने उठाया है और जो लोग अपने निजी इस्तेमाल के लिए सामान अपने साथ ले जा रहे हैं, एक मिनट सुन लीजिए, जो लोग हमारे यहाँ से नेपाल की यात्रा कर रहे हैं और साथ में अपने सामान ले जा रहे हैं और वो सामान उनके पर्सनल यूज़ के लिए है, निजी मामलों के लिए है, हाउस होल्ड गुड्स में आता है, तो उस पर कोई कस्टम ड्यूटी नहीं लगेगा। बाकी रहा कि इस मुद्दे पे नेपाल सरकार से हम लोग बात कर रहे हैं।
नेपाल सरकारले लागू गरेको उक्त कडाइपछि सीमावर्ती क्षेत्रहरू विशेष गरी दैनिक उपभोगका सामान किनमेलका लागि भारत जाने नेपालीहरू प्रभावित भएका छन्। साना किनमेलमै पनि रोक लगाएपछि स्थानीय स्तरमा असन्तुष्टि बढेको छ। यसकारण विभिन्न नाका क्षेत्रमा प्रदर्शन, नाराबाजी र अवरोधका घटनाहरू देखिएका छन्। यसको असर केवल नेपाली उपभोक्तामा मात्र सीमित छैन। सीमावर्ती भारतीय बजारका व्यापारीहरूले पनि व्यापारमा गिरावट आएको भन्दै विरोध जनाउन थालेका छन्। दैनिक रूपमा नेपाली ग्राहकहरूमा निर्भर रहने भारतीय साना व्यापारीहरूले बिक्री घटेको गुनासो गर्दै आएका छन्। कतिपय बजारहरूमा व्यापार लगभग ठप्प जस्तै भएको स्थानीय व्यापारीहरूको भनाइ छ। विशेष गरी बिहार, उत्तर प्रदेश र पश्चिम बङ्गालसँग जोडिएका सीमावर्ती सहरहरूमा यसको प्रभाव स्पष्ट देखिएको छ। नेपाली ग्राहकहरूको आवागमन घटेसँगै पसलहरूमा सामान थन्किएको, आम्दानी घटेको र व्यवसाय सञ्चालनमै समस्या आउन थालेको व्यापारीहरूले बताएका छन्। यसले सीमापारको साना आर्थिक गतिविधिमा प्रत्यक्ष असर पारेको छ। नेपाल सरकारले भने यो कदम राजस्व चुहावट रोक्ने, अवैध व्यापार नियन्त्रण गर्ने र स्वदेशी बजारलाई संरक्षण गर्ने उद्देश्यले लिएको बताउँदै आएको छ। तर व्यवहारमा यसले स्थानीय जनजीवन, साना व्यापार र सीमापारको सामाजिक आर्थिक सम्बन्धमा प्रभाव पार्न थालेको देखिन्छ। हाल दुवै देशबीच यस विषयमा कूटनीतिक तहमा संवाद जारी रहेको छ। आगामी दिनमा यस नीतिमा के कस्तो संशोधन वा सहमति हुन्छ भन्ने विषयले सीमावर्ती क्षेत्रको आर्थिक गतिविधि र जनजीवनमा ठूलो प्रभाव पार्ने देखिन्छ।